नमस्कार भन्न लागेको छौँ, भिडियो पनि खानु होला।
गाईहरूलाई रहेछ।
यो गाईहरू
यो मलाई अरे।
मलाई त अलि थोरै।
ल ल ल, अब धेरै भयो भने केही हुँदैन।
हामी चाहिँ खान लागेका छौँ।
यो हामी चाहिँ ढिँडो, कोदोको ढिँडो गाइस, हामी चाहिँ कोदोको ढिँडो।
तरकारी।
ल हेर्नुहोस्, कोदोको ढिँडो, कोदोको ढिँडो हो कि ढिँडो?
यात्रा भालामा।
हामी त ढिँडो खान लागेको गाइस, ढिँडो। ल हेर्नु, टाढा भयो होला भनेर नजिक देखाइदिएको। ल हेर्नु, ए मेरो आमा छोरी साइली दिदी, म काइली छोरी। हाम्रो चाहिँ यो बुहारीले सबै यस्तो बनाए, एक्लै बनाएर ड्यामी खुवाएको छ हामीलाई। अब हामी चाहिँ आज ढिँडोको मुखबाङ है गाइस। ल हेर्नुहोस् यहाँ यत्रो थोक बनाएर खाने भए आउनु होला पोखरा घुम्न र खान। घुमाउन चाहिँ अहिले गर्मी छ, सक्दिनँ।
ल हेर्नुहोस् है, यहीँ भात, घिउ भात अचार तरकारी सबै थोक खान लागेका छौँ।
ल सबैजना भयो। म त यो मासु नि खान्छु कि खान्न, मलाई अलि। ल भयो भयो भयो, तिमी नि ल
तपाईँहरू पनि यसरी खानुहोस् है।
नखानु।
ल खाएँ है। हेलो साथी, खाएँ ल। ए
तपाईँहरू भोकै हुनुहुन्छ होला, हामी चाहिँ ढिँडो खान लाग्यौँ।
लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु होला। हाम्रो घर आयो भने एकदम रमाइलो छ। अझ मेरो बुहारी नि बस्ने छ खाना। ए
ए बुहारीलाई बस्नु देऊ न।
आहा, अचार पनि उन्नी बनाएछिन् अचार त बुहारीले।
अब आऊ सबैजना बसेर खाऊँ।
अब भात के ढिँडो राख्नु न।
रातभरि बिमारी दिनभरि खाने, यस्तै छ मेरो काम। अब घाँटी दुख्यो भन्यो, यत्रो डल्लो ढिँडो निल्दा अड्किन्न, के गर्ने? आमाले साना के खुवाएर चाहिँ
राति बिरामी हुने, दिउँसो स्वाद हुने।
हजुरआमालाई घिउ, ए हजुरआमा गाभा हालिदिनु मैले, तिमीलाई पनि राख्दैछु।
गाभा है गाभा। छ छ। ए गाउँको गाभा गोल्फे हाम्रो पाहुना भेट्न आउँदा सबैले ल्याइदिन्छन् है। कोदो पिठो
पाकेछ पाकेछ।
मिठो छ गाइज, कमेन्ट गर्नु होला कतिको मिठो छ भनेर।
अचार दम कस्तो मिठो रहेछ।
पिरो पिरो मिठो भएको।
अचार दामी बनाएर छ। म चाहिँ मासु त खान्न होला, लानै पर्छ।
खान लाग्यो नाम
है त तिमीलाई ल्याउ न।
हो छोरामा त लास गर्मी भयो।
सुई हालेको कहिले हो?
पौडै अँ सुइहाल्यो कि।
भयो यत्रो पकाउनु लागेको थियो नि, तिमीलाई गर्मी भयो, आनन्दसँग एकछिन भयो पर्न लाउँ।
आऊ फुर्सदसित आऊ।
ढिँडो त पाकेछ नि,
ए पकाएको बिचरा
पाकेछ नि।
डल्लो परेको गरी पाक्यो त होला। यो कसरी थाहा हुन्छ र पाकेर नपाकेर?
तिमीहरू
पिठो छैन,
पिठो छैन भनेको के,
मिठो छ।
पिठो पिठो
मिठो छैन, पिठाकै डल्लो बनायो होला नि।
पिठो कहाँ हुन्छ त?
कुनै सेतो सेतै हुन्छ नि त कोही त भित्र त।
तिमीले मार्नसम्म मार्यौ,
छैन बेरे
पिठो कहाँ हुन्छ?
अनि कोदो काँचो काँचो बनाउँछ के काँचो त।
यो यो गेडा के
छैन।
छैन मिठो।
गोप्ले, ए गोप्ले गोल्फे हो क्या ठुलो ल्याउनु भएको।
गोब्ले गोब्ले तपाईँको नगौर जिल्लाको गोल्फे।
तपाईँले घिउ राखिदिउँ अझै हजुरआमा?
छ त यो हालेर होइन अरे।
ए दिदी घिउ खानु ढिँडोमा, यो पोखराको घिउ चाख्नु।
अँ म त खाँदिनँ। अँ म चाखे नि भात खान्छु।
हाम्रो घिउ कस्तो महँगो बास्न
अलि अलि घिउ त अलि तातो पलाउ मात्रै त्यो कन्का परेको
हो।
त्यो खाऊ न, त्यो चोप्या
के।
म त यी मेरो त बुहारीले बनाएको घिउ पनि साह्रै मिठो छ, अचार पनि साह्रै मिठो। दिल्ली ल्याउन त गाईको घिउले खायो गाईको।
त्यो पहेँलो घिउमा चोप्या भए पो कालो भयो।
यो सेतो घिउमा चोप्नु मजा आउँछ मलाई।
जति पग्रिहाल्छ।
गाईको घिउमा गाईको घिउ बनाउँछ,
खाने गाईको घिउ ठुस्स गनाएको के।
त्यो
बनाउँछ क्या, गाईको घिउ बनाउँछ।
म यो भैँसीको घिउ हेरेर नगनाउने कस्तो।
तर दबाई हुन्छ नि त्यो हाड जोड्नेहरू सर्छ।
भैँसीको पनि पहिले पहिलेको खाने, यो पार्दा पार्दैको भएर खाएको मात्रै हो।
यो भर्खरै पारेको घिउ भएर खाएको हो, नत्र हामी आमा छोरी त एकदम बरु पिरो नुन खुर्सानीसित खाने, त्यो गनाउनेहरूसित त खाँदैनौँ।
घिउ लाग्छ तिमीलाई?
घिउ बनाउने भन्ने हुँदैन, बास्ना आएको भन्नुपर्छ।
त्यो त त्यो काठमा राखी राखी बसाउने हो के
अब यो ढिँडोमा त कस्तो मिठो हुँदो रहेछ भाइ।
घिउ।
अँ घाँटीबाट निलेको पनि थाहा नै नहुँदो रहेछ।
मिठो हुने भयो नि।
सुट्टै दौड्यो।
अँ हेर्नु है त, ढिँडोमा यस्तो बुहारीले घरै मोच्छ नि।
अनि ढेँडोमा घिउ हाल्दा मिठो हुन्न।
हाच्ची निल्नलाई बेस पनि सजिलो हुँदो रहेछ।
गाईको
अब बाबालाई एक गिलास मोही छ अनि छैन, बाबाले खानुहुन्छ क्या बिचरा।
लो यो पनि घर
त्यति हो मै।
अँ यसपालि त अनि तपाईँ आउनुभएको एक हप्ता नि 10 दिन भयो, आज 11-12 दिन भयो, अनि दुईचोटि पारिसकेँ त अनि होइन र?
हाम्रो यो घरको पनि ऊ हो क्या,
म आएको त्यत्रो दिन भइसक्यो।
अँ, 12 दिन भयो, 13, आज 13 गते होइन?
हो।
ए, आज 12 गते हो, 11 दिन भयो।
12 गते।
तपाईँ अनि
1 गते नै आउनु भयो।
11 दिनमा दुईचोटि पार्नु भनेको त ठुलै कुरा हो नि।
ल गाइज, म चाहिँ अलिक छुच्ची खाँदैछु कराङ कुरुङ।
खानु पऱ्यो।
के थप है कान्छी?
यो लसुन चाहिँ कहिले खाँदा?
घिउ खानु न, घिउसँग निल्न सजिलो हुँदो रहेछ।
त्यो गावासँग नि भयो होला नि, चिप्लो चिप्लो भयो होला गावा नि।
कस्तो मिठो भयो।
गावा घिउसँग मिल्छ नि गावा भन्नलाई।
घिउ चिल्लो हुन्छ, गावा चिल्लो हुन्छ नि फेरि। अनि भात खाने तिमीले?
उता गएर पनि त्यसै गर्ने होला, अब बिहा गरेर काम धेरै गर्नुपर्छ।
होइन, यिनले खान्छन्।
यता थुप्रो लाएर खानु त।
यतिको खाएर राम्रै त हो बिहानै बेलुकै, होइन कान्छी?
त्यहाँ सबैले छोड्नुहुन्छ क्या। त्यही नभन्नु नि।
लास्टमा खान्छ उसले।
यता हेरेर खान आमा।
घिउ राखिदिने भए राखिदिन्छु है हजुरआमा।
त्यहाँ छैन र घिउ।
घिउ राख्यौँ।
त्यो होइन कि अर्को घिउ ल्याउँछु कि पर्खिनु, उता पकाएको,
त्यही हुन्छ, त्यही हुन्छ, त्यही खानुहुन्छ।
ल ल भयो भयो।
उता पकाएको दुईवटा त राखिदिएको क्या।
आफूलाई घिउ धेरै दिनु मन लाग्छ। दिन त मन लाग्छ, फेरि पचाएन भने मैले दुःख हुन्छ क्या गाइस।
धेरै पचाउनु सक्नुहुन्न क्या, थोरै दिनुपर्छ।
दिल्ली ल्याएको कुराउनी छ, आफै खान सकेको छैन। हिजो बेलुका खाउँ भने भयो, यसैलाई गाल पर्ने त बिमारी हो।
साइनाले खा तपाईँले के लाग्छ साइनाले खाथी सबै खाइदिन्छु भन्थ्यो छोरा। बिहान त पेट दुख्यो भनेर रोएर ग्यास्ट्रिकको दबाई दिएको मैले।
अझ हिजो मलाई खाम खाम भएको थियो, खाइनँ।
दिउँसो खानुपर्छ क्या।
दिउँसो पनि मकै खाएर त्यो ऊ खाएर उसिनेर खायो।
बेलुका खा भएदेखि मलाई गाली हेर्नु रहेछ, उसलाई सन्चो नहुने रहेछ।
साइना सन्चो भएन कि हिजो त्यही खाएको भएर
अब त्यो म नि मैले नि खायो भए सन्चो त्यही घिउले भन्नु, त्यही कुराउनीले भन्नु।
त्यो गर्मी हुन्छ क्या।
होइन, त्यो घिउमा बनाएको भएर चिल्लो हुन्छ र मुटु दुख्यो भनेर रोएर 1 बजेबाट हो क्या त्यो रोएको। अनि मैले खाएको।
त्यो नि मजा त्यसै मिठो पायसमा मुखमा खानु।
अनि ग्यास्ट्रिक दबाई दिएको के।
दही एक हिजो एक भाँडो कि आधी भाँडो त मैले सकेँ दही भन्दाखेरि दुई बाटो ल्याएको।
त्यस्तो मिठो मान्छे नानीले
फेरि बाबुले कुराउनी खाएको केही भएन, त्यसलाई फेरि त्यसलाई असर गरिहाल्यो।
तपाईँ खाने?
दाँतै खाइदिनु फेरि।
एक गाँठ ढिँडो खाइदिनुहुन्छ त दिदीको लागि यति ढिँडो। ल उसलाई
भयो।
थोरै खानु,
मनै दुख्यो।
ढेँडो थप्ने भएछ है।
उहाँ हुँदा माइत हुँदा ढिँडो ढिँडो भने उसलाई मनै दुख्यो क्या।
ढेँडो ढेँडो भने अनि ल्याएपछि नखा
भा दिनदिनै पकाउँछिन् बुहारीले, खाने भए त आमालाई मलाई यति कुराउने है भन्नुहुन्छ। भातै मिठो हुन्छ क्या आमा।
मलाई आजभोलि खाउँ खाउँ लाग्यो।
लाए होइन त दुई गाँस चाहिँ खानु त।
त्यो ढेँडो थप्ने भएछ है।
उहाँ डल्लै डल्ला डल्लै नमक पकाउँछु।
ल भयो, त्यो चोपेर अचारसँग खानु त, अचार ल्याइदिउँ।
आमा बोले बोले छोरी करा कराई गरेर जिन्दगी नै जाने हो यत्तिकै छ।
त्यसो भन्नु हुन्न त, भनिरहेछु भिडियो गरेर भनिरहेछु। लाउनु त यो अचारमा चोप्नु
मलाई हजुर अचार राखेँ होइन,
अचार राखिदिएको छैन आमालाई,
छैन नि,
थोरै राखिदिएको कि धेरै राखिदिएन, खाइसक्नु भयो।
यही हुन्छ यहाँ धेरै छ। ल यतिमा चोपेर खानु त कस्तो मिठो छ अचार।
त्यो पिरो पनि धेरै, त्यो सास्टै पिरो खालको।
पिरो छ त अचार।
म यति थोरै राखिदिएको थिएँ क्या मैले,
त्यही भएर
थोरै राखिदिएको छ, त्यही खानु।
खाइसक्नु भयो।
त्योसित दुई गाँस ढिँडो चप्पा खानु न।
दुई गाँस पनि हुँदैन, एउटा गाँस हुन्छ।
कि घिउसित खानुहुन्छ?
होइन
अड्क्यो?
अड्क्यो भात अड्क्यो।
पानी खानु नि त।
यो पानी खानु न, घुमिरहेको
गाह्रो साह्रो भात खानुभयो नि त।
निस्तो भात खानुहुन्छ क्या, त्यो झोल राखेर खानु पर्दैन,
घिउ राखिदिएको हो,
घिउ झन् अड्किन्छ नि भात।
त्यो मैले
मोही अड्क्यो।
म
गयो।
गुराँस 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 गुराँस, ओम नमः शिवाय।
माथि यसरी हेर्नु, माथि यस्तो गर्नु त।
गुराँस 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 गुराँस। पानी खानु त अलिकति।
गयो।
अब जान्छ।
गुराँस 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 गुराँस।
जुसै हाल्नु न, केही पनि हुन्न।
जुठो हाल्नु के, एउटा यत्रो भाँडा माझिन्छ, एउटा भाँडा माझ्दा ए आमा बोतलाले टुटिहाल्ने भयो, ठिक भयो, गयो।
गयो।
ल ओम नमः शिवाय।
दिन पाँच वटा भाँडा धोइन्छ, एउटा थाल कसरी धुँदा के आइतबार हो र?
ल दिदीलाई अर्को दिउँला नि त्यो बेला।
मैले खाएको भनेर
घिउसँग ढिँडो चोपेर खानुहुन्छ त? ल त सुत्तै जान्छ घिउसँग चोपेर खान। ल ल खानु, घिउसँग चोपेर खानु।
कतिको
आज आउँछ सन्चो हुन्न क्या, ध्यान नदिनु है।
त्यति खानुहुन्छ, केही नै हुँदैन।
त्यो मोही पनि छ, दुई गाँस खानुपर्छ त्यो।
खाइसक्नु भयो मोही, अब मोही नदिने।
अब त भए पो चल्दैन अब।
अहिले पनि सिद्धियो भने त्यही भएर हो।
अघि नै एक गिलास खानुभयो।
एक गिलासभन्दा नदिने है आमालाई मोही।
अहिले खानु भयो कि
अँ, घिउ पनि धेरै नदिनु क्या, सन्चो हुन्न।
यो घिउसँग लुटुक्क निलेको र अचारसँग निल्न नसकेको गाइस।
मोही र मलाई त मोही त जति खाए पनि केही हुँदैन। उतातिर छोमक खानु
म त मलाई खाना बोलायो भने घिउ नै ल्याउनु है ताजा।
भात खानु कान्छी उता गएमा तातो भेट्छु।
खाऊ न भात।
अँ, एकछिन पछि खान्छु, बाबा आउँदै हुनुहुन्छ होला।
है चिप्ली भेन्टी छिपिसके रहेछ र।
अँ, त्यो छिपिसकेको रहेछ कि आज कन्यामा टिप्न पर्यो अब त।
भात नबुझ्या पनि तरकारी चाहिँ बुझाउनुपर्छ है। तरकारी पैसा
खानु त धेरै मन पर्दैन।
तरकारी मिठो छ, खानुपर्छ।
अर्ग्यानिक तरकारी हो क्या यो, घिउसँग चोपेर खानुपर्छ। मासु दिउँ, यो खानु है मासु कुखुराको। आमा खाने, आमालाई आज मासु नै खाएन। कचौरा ल्याउसीमा मैले मासु खाइनँ आज, बच्चाहरूले खान्छ।
कुखुरा मासु भन्दा भुचुक्कै हुन्छ नि बच्चाहरू।
छ भाँडामा धोइ मर्ने खानुहुन्छ राति।
केही पनि नखाने
के
दाल मासु केही पनि खुवाएको छैन।
ल भयो,
यो कान्छीले नि मिल्काइदिने आधी तरकारी तरकारी खायो कान्छी।
यहीँ राख्छु, खाने हो।
कलिक खान्छ, खानुपर्छ है।
यस्तो मिठो सबै तरकारी मिठो हो। म त बेलुका अझै रियाटो लागेर हो कि त्यो मासु खानु मनै लागेन, हिजो खुर्सानी हालेर जे भएको चाटेको त्यो भएर।
अझ यो गावामा अमिलो ठिक राखिदिएर राखेको।
अमिलो गोल्फेको गेडा पातलो पातलो रहेछ। सबै राखेको सीमा।
यति लगाएर मुसेर खान्छ भने राख्दैछु।
ए यति त्यो अमिलो खर
अमिलो हालेको
यसमा हाल्दैनौ, अमिलो खाउँ।
अब कागती नै होला, नत्र अमिलो छैन कि कागती त चुप त छैन कि।
अमिलो छैन बोतलमा, तल होला चुक हेर्नु त, तल तल छ नि चुकहरू, निचारेर राखेका चुक छ क्या, ल्याउनु चप्पा खाउँ।
ए यो त छ क्या, यही हो राखेका त एउटा मात्रै होला। यो अर्को एउटा यहाँ छ, यहाँ छ।
कहाँ हाल्दौ त?
अमिलो राखिनँ है मैले।
ल भयो।
कुन अमिलो हो?
अमिलो राखिदिउँ।
अमिलो ताजा अमिलो अमिलो
ताजा भर्खर
नारायणी हो क्या, नारायणी।
नारायणीको ओरेर राखेको क्या, निचारेर खाने तपाईँ।
अमिलो पनि खाउँछु।
खान्छु। सन्चो हुन्न। अमिलो राखेर
खानु अलिकति, कस्तो मिठो भएको है
मैले अमिलो राखेपछि पहेँला निस्क्यो। म दिउँसो खान्छु अमिलो राखेर अलिक कुलो
तपाईँ ढिँडो खानुभयो सबै, मासु नि खानुभयो?
सबै खाएँ।
के ढिँडो यहाँ कहाँ
मासु अचार र तरकारी खाएँ, मासु र तरकारी खाएन, त्यो बस्छ। दिउँसो खाएँ। कोची कोची खानुहुन्न मलाई।
यस्तोको खाना मिठो त, अमिलो खाएको त टमाट्ट भएको। खाने हालिदेऊ न
काटी निचोरेर खानुपर्छ कस्तो हुन्छ।
अमिलो हालेपछि जलगार लगाएर यो गाभा त अमिलो त हुन्छ त।
होइन कि यो त उहाँ भकाटे हुन्न, भकाटे अनिखेर ल्याएर निचारेर राखेको क्या।
ए त्यसको अमिलो कस्तो तिखर हुन्छ नि त।
हालेको कस्तो मिठो भकाटे उहाँ प्याटी प्यालेस हुन्छ नि त हाम्रो।
ए
त्यहीँबाट एक बोरा ल्याएको थियो, निचारेर राखिदिएको।
यिनीहरूलाई प्याटी प्यालेस लैदिनु पर्ने, यसलाई यसो काहीँ नभए पनि तालतिर घुमाउनु पर्ने। गर्मीले प्याका प्याका हुन्छ।
ताल त नजिकै हो।
कति
नजिकै छैन।
ताल चाहिँ जाऊँ न यसो एकछिन।
बेलुकी पख जाने,
बेलुकी पखतिर।
घाम बेलुकी पख पानी ओइरिन्छ अनि दिउँसो घाम हुन्छ।
अँ भने।
भदौमा आउँदा घाम न पानी हुन्छ, त्यही बेला मजाले घुम्ने हो, घुम्यो चटपट खायो खाजा खायो।
भदौमा फेरि स्कुल लाग्छ होला क्या, भरे खाने त। आमा नआउनुहुन्छ होला नि।
काठमाडौँ जान्छ होला यो त।
ए भोलि आजमा घाम लागेन भने जाउँला। बिहानमा जानुपर्छ कि के हो, तालको छेउ घुमाएर मर्निङ वाक पनि हुने।
भोलि बिहान सीमा त उहाँ जाने रे, अनि भात पकाउने मान्छे त हुँदैन, खाना उहीँ खाने रे।
भोलि त बाबुको मिटिङ छ है मम्मी स्कुलमा।
पकाएर जाब है,
7 बजेबाट हो।
भात र दाल मात्रै हुन्छ। अनि मलाई मासु चलाउन नि आउन सक्दिनँ त। मेरो हातले त यति भाँडा उचाल्न, त्यो लुँडो उचालेर पुग्ने बेलामा त उँधो भएर मात्रै हो घोट्ने, यो कति गाह्रो हुन्छ।
म त भ्याउँदिनँ।
7 बज्दा पकाइसकिहाल्छ नि।
हातले घाम अर्को त काम गर्दै बिल्ली पकाउँछन्, नभए म ग्यास बालिदिन्छु।
ग्यास बाल्दिनँ नि त उयो होला नि।
पानी परेन भने बेलुका बेलुका जाम्ला कि हामी तिनजना।
सीमा नि भुरा लिएर जाने भने
कहाँ
भोलि भन्दा थियो त।
कहाँ भुरा लिएर जान्छु र मम्मी? भोलि त प्यालेस मात्रै, प्यालेस मात्रै हो।
बच्चाहरू लिएर जाने होइन, बच्चाहरूलाई त कपडा लाएर खुवाएर हामीले लैदिने हो यसो
होइन, भोलि त छुट्टी हो क्या, शनिबार।
हो। ए
भोलि त शनिबार नानीहरू छुट्टी छ नि,
भोलि त भोलि शनिबार छुट्टी हुन्छ, पर्सि त जाने होला फेरि।
पर्सि जानु पऱ्यो भने आजै कहाँ आइपुग्छु भने।
के खान्छन् भिनाजुले?
के नि फेरि
के पठाइदिने हो
के खान्छन्? फलफुल खान्छन् भने छँदैछ, अर्को के लाने होला। म चाहिँ त्यो कचुकुचुक पाएँ लान्थेँ अलिकति तातो
त्यो ऊ बदामहरू?
खाइराखे। त्यही लान्थेँ हल्का। आमाले आउनुभयो कान्छीलाई, काइँलाई भन् अनि त्यो किनेर लिएर आन अलिकता बिहान बिहान मिसिनमा बनाइदिइराख्यो, खानुहुन्छ हामी घर नभए भनेको थियो। अब आमा अहिले अब नजाने, अलि नतौरी नलाने, अहिले खाएको पनि पचाइ छैन।
अलि घरि के हुने घरि के हुने भइछ।
यहाँ भन्ने ठाउँ हो भइरह।
अब फेरि अहिले बर्खा लाग्यो नि त।
त्यो
बर्खा लाग्यो।
तिजा फेरि म यस्तै हुँदै नै आउँछु,
खेती लाउने बेला याद गर्ने मान्छे नि हुन्न क्या।
हुँदैन नि आफू हिँड्न परेको। अनि ढोका लाएर हिँड्नुपर्छ। आमा कति बेला आउली भनेर नखाइ बस्यो नि।
अब कतिन्जेल बाँच्छन् त स्याहार मजाले गर्ने हो, मरेपछि रुने होइन, मजाले आफ्नो कहाँ के खान्छन् त्यही खाना दिने हो बाँचुन्जेल।
ऊ हिजो बेलुका ज्वाइँ त्यसै भन्नुभयो है, मरेसी नरुनु, जे खान्छु भन्नुहुन्छ उहाँले दिनु, रुनु हुँदैन पछि भन्दै हुनुहुन्छ उहाँ हिजो बेलुका मलाई यहाँ भात खाँदा।
जे भन्छन् खाना दिने गर्ने।
अब त्यस्तो राणा शासनमा नपठाउने, तपाईँ र म भएर राख्ने बाँचुन्जेल भन्नुभयो। अन्त चाहिँ नपठाउने भन्नुभयो। तपाईँ र म पालो पालो गरौँला बरु, तपाईँ अलिक तौरेपछि लानु होला भन्नुभयो। म नभए दसैँमा लैजान्छु।
आमा अब जहाँ जान मन लाग्छ त्यहीँ जान्छन् क्या, राम्रोसँग लर। अब उहाँ नाति कहाँ बस्छु भने नि उहीँ लरेर राखिदिने, 2-4 महिना बस्छन् आउँछन्। यता बस्न मन लाग्यो नि आमाको खुसी क्या।
खुसी, आमाको खुसी,
अब छोरी कहाँ कहाँ जहाँ गए पनि राम्रोसँग 2-4 महिना 15-20 दिन बसेर आए नि के भयो र।
हाँसी खुसी।
जहाँ पनि हाँसी हाँसी। उहाँ पनि मैले भाइ कहाँ बस्दा पनि बुहारीलाई भनेको, आमा बस्न नमाने भनेदेखि ल्याइदिए है मैनी भनेको, आमै आउन नमानेर हो क्या। उसले पनि ल्याइदिन्छु, घर जाने बेला नि म पुर्याइदिन्छु भने हो। अब त्यो उ गर्नै पर्दैन। ल सबैजना हामी भात खाइयो, जति कुरा गरे नि त्यस्तै, जहाँ बसे नि खुसी आनन्दसँग बस्नुपर्छ।
बाई बाई सबैजनालाई बाई बाई।
ल सबै हाम्रो यो आज आमाले पाएको तिनजना परिवार भेटेको छौँ। दिदी भेट्न आउनुभएछ बल्ल गाउँबाट, अरू दिदीबहिनी कहिले कहिले आउने हो थाहा छैन। अब आमा यहाँ छन् भन्ने थाहा छ के अरे। अब आए ठिकै छ, अब नआए नि ठिकै छ, बोल्न पाइरहेका छन्, हेर्न पाइरहेका छन् होइन। ल हामी भएको चाहिँ जुन जुन आउँछन् त्यही त्यही भलकमा देख्न पाउनुहुन्छ आमाको छोरीहरू है।
गाइज।
बाई सबैजनालाई bye bye.
ल bye bye. Like, subscribe, share, comment गर्नु होला। यी आमालाई तपाईँको नि बाउ आमा छन् भने एकदम राम्रोसँग हेरेर राम्रोसँग राख्नु होला बुढाबुढीलाई। अब मेरो त म त पहिल्यैदेखिको माइती ततेर्ने गरा परेको, म त
आमा आमा
आशीर्वाद लिनु होला बुढाबुढीको।
माइती तरे तरेको।
आमा अरे छोरीभन्दा 3 बित्ता उँधो त्यो ठुलो।
छोरीभन्दा होचो छु भन्ने कुरा आयो आमाको। अनि आमा गोता गए त म पनि यत्रो हुन्थेँ, आमा गोता गए त यत्रो हुन्थेँ।
हेरिदिनुहोस् है सबजनाले,
आयामा ल सबैजनालाई बाई बाई।
सबैले हेरिदिनु होला है। होचो औलो आमा अर्को छ है, छोरीहरू नातिनीहरू अर्को छन्,
आशीर्वाद दिनु न म,
यस्तै उज्यालो मुख
सबैले हेर्नु होला।
आशीर्वाद दिनु न।
देख्न पाइयोस्। ल
सबैजनालाई मेरो आशीर्वाद छ, सबैले आँखा लगाइदिनु होला, यसो हेरिदिनु होला सबजनालाई।
ल बाई बाई। ल।
Bye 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 है, बाई बाई।